10 सान मकवान वंश करिब 2600 वर्ष पहिले अर्थात् 581 बीसीतिर चीन र बर्माको सिमानामा पर्ने सान क्षेत्रमा बसोबास गरेको इतिहास पाइन्छ। उत्तरबाट आएका अज्ञात जातिको आक्रमणमा पराजित भएपछि बसोबासको लागि उचित स्थानको खोजीको क्रममा करिब 100 बीसीतिर धनकुटाको बोधेमा आइपुगे। उक्त क्षेत्र याक्थुङबा आठ हाङहरूको शासन राज्य परेकाले सान मकवानहरू विभिन्न स्थानमा छरिएर बस्ने अनुमति पाए। 10 सरदारहरूसँग एकै समूहमा आएका सान मकवानहरू छुट्टिनु पर्ने भएपछि बोधेमा तीनवटा ढुङ्गा निशाना स्वरूप सेम्मालुङ गाडी विभिन्न क्षेत्रमा बसोबास गरे। मेन्याङ्बो खलकको थोदिङ ताङसक सावारोहाङ च्याङथापुमा बसोबास गरेको इतिहास पाइन्छ। उनैको नेतृत्वमा च्याङथापु तथा चैनलुङ परिसरमा थिन्दोलुङ खोक्याहाङ वंशको माङ्गेनायक तथा धार्मिक स्थल स्थापना भएको देखिन्छ। नवौं शताब्दीतिर याक्थुङबाका आठ हाङ र सान मकवानका 10 सरदार बीचको भीषण युद्धमा सान मकवानहरूका विजयसँगै 10 सरदारहरू हाङ भए। सोही समयदेखि 10 याक्थुङबाको उदय लिम्बुवानमा भएको इतिहासमा उल्लेख छ। हाङ हुने क्रममा थिन्दोलुङ खोयाहाङ पनि हाङ भएको थियो। हाङ हुने क्रममा थिन्दोलुङ खोक्याहाङ पनि हाङ भएको थियो। हुने क्रममा हाङ हुने क्रममा थिन्दोलुङ खोक्याहाङ पनि हाङ भएका थिए।
हाम्रो गाउँ र यस विद्यालयको योगदानको लागि गर्नुभएको कुरालाई हामी
आठौं पुस्ताका राजा मेमेहाङको शासनकालमा उनकै दरबारिया कर्मचारी यङहाङ र जबेगुहरूको षड्यन्त्रकारी विद्रोहको कारण च्याङथापु छोडेर थेचम्बु आई नाङखोल्याङ, फावाखोला, थेचम्बु र डुम्रिसे क्षेत्रका हाङ भएर बसेका बताउनुहुन्छ मेन्याङ्बो कल्याणकारी कोषका संस्थापक अध्यक्ष अकल बहादुर मेन्याङ्बो।
अनि त्यसको इन्ट्रेस्टले मात्रै
11औं पुस्ताका शक्तिशाली राजा फुङहाङका छोरी राजकुमारी थाङसामाको शुभ विवाह विजयपुर मोरङका महाराज विजय नारायणसँग विक्रम सम्वत 1545मा भएको थियो। फुङहाङका जेठा छोरा माओली दोरम्बामा बसेकाले उनका माइला छोरा युङहाङ 12औं हाङ भए।
गुणस्तर या त अप टु स्ट्यान्डर्ड
जेठा छोरा लाहाङ थेचम्बुको हाङ भए र उनका सन्तान मेन्याङ्बो भए।
अलिकति ध्यान आकर्षण।
मावलीमा रहेका जेठा छोराका सन्तानहरू दोरम्बा र खोक्लिङका हाङ भए र उनीहरूलाई उसुक भनियो।
यहाँको एकजना टिचर सरहरूलाई
फुङहाङका जेठा छोरा माओली दोरम्बामा बसेकाले उनका माइला छोरा युङहाङ थेचम्बुको 12औं हाङ भए।
सिकाउने यस्तो प्लानहरू गरेका छौँ।
युङहाङका जेठा छोरा लाहाङ थेचम्बुको हाङ भए र उनका सन्तान मेन्याङ्बो कहलिए। मावलीमा रहेका जेठा छोराका सन्तानहरू दोरम्बा तथा खोक्लिङका हाङ भए र उनीहरूलाई उसुक भनियो। माइला नामहाङ आठराई नेसुममा बसोबास गरी आङबुहाङ कहलिए। कान्छा छोरा एरोहाङ बुढी मोरङका हाङ भएर बसे र फाक्लेछ्वा कहलिए। 12औं पुस्ताका युङहाङका छोरा लाहाङ, लाहाङका छोरा हाङसङकेप, यसै गरी क्रमशः दोसाप, सिधिहाङ, हाङकेपमा, नायाहाङ, सेयाहाङ, चोक्या, युङहाङ कर्ण, युङहाङ कर्णको छोरा पञ्चकर्ण र उनको सन्ततिहरू साङबाङ्गुवासी भएको अभिलेख स्वर्गीय लेखक खड्कबहादुर मेन्याङ्बोले वंशावलीमा उल्लेख गरेको छ। अन्य क्षेत्रमा रहेका थिन्दोलुङ खोक्याहाङको सन्ततिहरूका बारेमा भने खोज अनुसन्धान गर्न बाँकी नै रहेको छ। विक्रम सम्वत 1650मा थेचम्बुका युङहाङको शासनकालमा रातको समयमा यङहाङ फौजको आक्रमणमा परी राजा र रानी दुवैले ज्यान गुमाए। तीन छोराहरूलाई कर्मचारीहरूले लुकाएर बचाए। सो हत्याकाण्डपछि महारानी थाङसामाले नाबालक माइती भदाहरूलाई विजयपुर झिकाई शिक्षा दीक्षा दिलाए। पूर्ण दक्ष भएपछि फुपाजु महाराज विजयनारायणले जेठा लाहाङलाई थेचम्बु, माइला नामहाङलाई निसुम र कान्छा फाक्लेछ्वालाई बुढी मोरङको विधिपूर्वक हाङ घोषणा गरी राज्य सुम्पे। विक्रम सम्वत 1772मा तम्बरखोलातिरको अज्ञात समूहले थेचम्बु राज्यमा आक्रमण गर्दा थेचम्बुका राजा हाङ्गेन र साङबाङ्गुका राजा सितिहाङ मिलेर हमलाकारीबाट राज्य बचाए। विक्रम सम्वत 1831 साउन 22 गते 10 याक्थुङ्बा शासन क्षेत्र गोर्खा राज्यमा समाहित हुँदा थेचम्बुको हाङ पत्तबराय मेन्याङ्बो पनि उपस्थित भएको इतिहासमा उल्लेख छ।
र सुनिता मेन्याङ्बोज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। र यस मेन्याङ्बो कल्याणकारी सङ्घका वरिष्ठ उपाध्यक्ष श्री दीपक मेन्याङ्बोलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज यो हाम्रो मेन्याङ्बो कल्याणकारी सङ्घ मेन्याङ्बोहरूको उत्थानको निमित्त संस्कृति, भाषा, लिपिको संरक्षणको निमित्त र स्पेसली दाजुभाइहरूको उत्थानको निमित्त सङ्गठित एउटा सङ्घ हो।
अब भने हाम्रो कार्यक्रम लोकार्पणको रहेको छ। हाम्रो मेन्याङ्बो वंशको एउटा ऐतिहासिक व्यक्तित्व ठहरिनु भइसकेको छ। श्री तेजबहादुर मेन्याङ्बोज्यू हुनुहुन्छ। उहाँले लिम्बू जातिको हाकपारे गीति सङ्ग्रह निर्माण गर्नुभएको छ र आज त्यस सिडी गीति सङ्ग्रहको औपचारिक रूपबाट विधिपूर्वक लोकार्पणको कार्यक्रम रहेको छ।
गीतकार तथा गायक तेज मेन्याङ्बोको मुकुमलुङ। नायिका लक्ष्मी योङहाङ र तेज मेन्याङ्बोको जीवन्त अभिनय। गायक तेज मेन्याङ्बोको थाक्थलो ताप्लेजुङ फावा खोला साङबाङ्गु तथा अनुपम सुन्दर पवित्र धार्मिक पर्यटकीय स्थल पाथिभरा क्षेत्रमा छायाङ्कन गरिएको इथ्नोग्राफिक्स म्युजिक भिडियो मुखुम्लुङ एभरेस्ट कल्चर मिडियाको अफिसियल युट्युब च्यानल र एभरेस्ट न्युज नेपालबाट एकैसाथ सार्वजनिक हुँदैछ।
40 सालमा वैधानिक स्थापना भई 28औं वसन्त पार गर्दै 2075 सालको वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। हामी मेन्याङ्बो वंशको इतिहास गर्व गर्न लायक छ। हिजो इतिहासमा 10 लिम्बुवान सरदारका एक सरदार सान मकवान वंशी सावारोहाङ थिन्दोलुङ फोक्याहाङका सन्तान मेन्याङ्बो वंश हौँ। इतिहासमा हामी आधुनिक काल पूर्व सबै कालखण्डहरू शासन गरी आएको र पछिल्लो समय विक्रम सम्वत 1831 4 महिना 18 गतेसम्म पनि थिन्दोलुङ फोक्याहाङका सन्तति थेचम्बु, नाङखोलेङ, डुम्रिसे र फावा खोलाको भूमिमा शासन गरेको इतिहास जीवित छ। हामी थिन्दोलुङ फोक्याहाङका सन्ततिहरू एक कालखण्डमा आफू आफू बीच परिचित थिएनौँ, तर आज आएर हामी मेन्याङ्बो, आङमोहाङ, खिमलिङ, फालेछुवा, खोयाहाङ र उसुक हामी एउटै पुर्खाका सन्तति हौँ भनी परिचित मात्र होइन, यसलाई संस्थागत निर्णय नै गरी हातेमालो गर्दै अघि बढिसकेका छौँ।